अहिलेको यो दुनियाँमा सबभन्दा ठुलो पुँजी, सबभन्दा ठुलो चाहिँ नि स्ट्रेन्थ भनेको पावर अफ the idea हो। जति हामी तपाईँलाई सम्मान गर्छौँ, तपाईँहरूले पनि हामीलाई, यो युवालाई, यो प्रोफेसनल्सलाई सम्मान गर्न सिक्नुहोस्। रोल मोडलहरूलाई मात्रै हामीले माथि उठाउन सक्यौँ र दुनियाँका अगाडि उभ्याउन सक्यौँ भने यो देश अर्कै हुन्छ। सेकेन्ड कुरो म अहिले अघि पनि भने, म फेरि दोहोऱ्याउन चाहन्छु, सरकारको मुखमा ताक्नुहोस्। सरकार तपाईँ हामीले जस्तो बनायो त्यस्तै बन्ने। तपाईँले यदि त्यो आँट गर्नुभयो भने तपाईँलाई कसैले छेक्न सक्दैन। उदाहरण त अगाडि नै छ नि त। तर यी बिचमा यस्ता विचौलियाहरूको सञ्जाल छ, तिनले शिक्षा मन्त्रालयलाई त्यो काम गर्न दिँदैन। कृषक, यदि कोही कृषकको छ भने कृषि गर्ने तरिकामा हुनसक्छ। अहिले बिहान भर्खरै म एउटा चाहिँ न्युज पढ्दै आइरहेको थिएँ कि कहाँको तरकारी कतार पुग्यो अरे भनेर। नेपालमा उत्पादन हुने स्याउ लाइन लागेर किन्छन्। Political boundaries have no meaning. तपाईँ नेपालमा बसेर विश्वको कुनै पनि बजारमा, मलाई वाइवाई चाहिँ नि विश्वभरि पुऱ्याउनलाई मेरो सारा जीवनै बित्यो, 40 वर्ष लाग्यो मलाई। यस्तो कनेक्टेड वर्ल्डमा हुनुहुन्छ जहाँ तपाईँ नेपालमा जन्मिनुहुन्छ कि युक्रेनमा जन्मिनुहुन्छ कि चाइनामा जन्मिनुहुन्छ, केही फरक लाग्दैन। मेरो आफ्नो आत्मविश्वास, जसको म जहिले पनि चर्चा गर्छु कि म किन त्यो मेरोमा त्यो आत्मविश्वास छ र म सबै यो उमेरका भाइ बहिनीहरूलाई भन्ने गर्छु कि म त्यहीँबाट उठेको हुँ। You have to set your goals कि म यो काम नगरिकन छोड्दै छोड्दिनँ र म यस्तो वातावरणमा बसिरहेको छु कि त्यो वातावरणले मलाई गर्नु सक्दैन भन्ने कुण्ठाबाट मुक्त हुनुहोस्। ए गर्ने दिँदैन, घरमा गर्नु दिँदैन, कलेजले गर्नु दिँदैन, सरले गर्नु दिँदैन, उसले गर्नु दिँदैन, यसले गर्नु दिँदैन, कहाँ गर्ने के गर्ने भन्नुको सट्टा के गरौँ, कसरी खोजौँ, यसले कसरी गर्यो, फलानाले कसरी गर्यो, दिनरात प्रश्न गर्ने मानसिकता जन्मिनुपर्छ। कोभिडको बेलादेखि विभिन्न चाहिँ प्रकार त्यो कहिले विश्वले नै नदेखेको सङ्कट जन्मायो, तर त्यसले एउटा कुरा वर्क फ्रम होम भन्ने सिकायो। तपाईँहरूले यो बिर्सिनुहोस् कि Nepal is an island, Nepal is part of this world, it is very much integrated with the world. If political boundaries have no meaning.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राजनीतिक क्रान्ति, आन्दोलन, जेल नेल गर्न सक्ने क्षमता र साहस बोकेका नेताहरूका साथसाथमा राष्ट्र बनाउन सक्ने क्षमता बोकेका युवाहरूलाई, प्रोफेसनल्सहरूलाई जोड्नुपर्छ भन्ने सिद्धान्त ल्याए। उनले मनमोहन सिंहलाई लिएर बोलाए जेनेभाबाट। त्यसरी आजको यो भारत विश्वको चाहिँ अहिले चौथो अर्थतन्त्र भइसक्यो, तेस्रो बन्ने तर्खरमा छ। धेरै टाढा जानु पर्दैन, म चाहिँ सिङ्गापुर र दुबईको प्रतिमा म इक्जाम्पल दिन चाहन्न। सिलिगुडी जानुहोस्, गोरखपुर जानुहोस्, म गइरहन्छु हामीसँग जोडिएका। 20 वर्ष अगाडि त्यसको स्थिति के थियो, आज त्यसको स्थिति के छ। यो भने के भने राजनीतिक सङ्कल्प म सबलाई सम्मान गर्छु। राजनीतिक परिवर्तनका दौरान आफूलाई होमिनेहरूलाई सम्मान गर्छु, जेलले जानेहरूलाई सम्मान गर्छु, तर म उहाँहरूलाई सधैँ के भन्ने गरेको छु भने जति हामी तपाईँलाई सम्मान गर्छौँ, तपाईँहरूले पनि हामीलाई, यो युवालाई, यो प्रोफेसनल्सलाई सम्मान गर्न सिक्नुहोस्। किनकि यो दुईटाको ब्लेन्ड नभइकन, दुईटाको फ्युजन नभइकन देश बन्दैन। अहिलेको समस्या भने त्यही नै। आज किन 70-80 लाख नेपाली नेपालभन्दा बाहिर छन्? स्कुल 10 क्लास सिद्धिने बित्तिकै आफ्नो बुवा मुवालाई जे छ सानोतिनो घर जग्गा जे छ बेचेर भए पनि मलाई पठाइदिनुहोस्, बाँकी म आफ्नो आफै गरिहाल्छु उतै भनेर नफर्किने सङ्कल्प लिएर जान्छन् बाहिर। के हामी त्यहीँ तिनीहरू जहाँ जान्छन्, जहाँ पढ्न खोज्छन्, चाहे त्यो बेङ्गलोर होला, अस्ट्रेलिया होला, क्यानाडा होला, तिनलाई यहाँ नेपालमा ल्याएर खोल्न चाहँदैनौँ। उनीहरूलाई त्यही इन्स्टिट्युसनलाई यहाँ खोल्नका लागि हामी अभिप्रेरित मात्र होइन, बाध्य बनाउन सक्दैनौँ, सक्छौँ। तर यी बिचमा यस्ता विचौलियाहरूको सञ्जाल छ, तिनले शिक्षा मन्त्रालयलाई त्यो काम गर्न दिँदैन। हामीहरू जस्ता संसदमा जतिसुकै बोले तापनि संसदको फेरि यहाँ व्याख्या मैले गर्न थालेँ भने फेरि कुरा ठाउँको अर्को ठाउँमा पुग्छ। अहिले त झन् संसद त बडा इन्ट्रेस्टिङ एउटा थलो जस्तो भएर बसेको छ। तपाईँहरू सबैले हेर्नुहुन्छ, लाइभ छ, सबै चिज केही लुकेकै छैन। खैर त मलाई मेरो आफ्नो आत्मविश्वास जसको म जहिले पनि चर्चा गर्छु कि म किन त्यो मेरोमा त्यो आत्मविश्वास छ र म सबै यो उमेरका भाइ बहिनीहरूलाई भन्ने गर्छु कि म त्यहीँबाट उठेको हुँ। म सरकारी बस चढेर स्कुल गएको हुँ, म सानठिमीको सामुदायिक स्कुलमा पढेको हुँ र मेरो आफ्नै पारिवारिक कारणले मैले पढाइ पनि पुरा गरिसकेँ।
म व्यवसायमा होमिनु पर्यो। अघि सुरेन्द्रजीले पनि अलिकति त्यसको सम्झना गराउनु भयो। 6 लाखको त थाहा छैन मलाई, तर बहुतै साधारण पृष्ठभूमिको व्यवसायलाई सम्हाल्ने जिम्मेवारी लिन पुगेँ। म एउटा यो फोर्ब्सको ग्लोबल कन्फरेन्समा बोल्दै थिएँ एक दिन, त्यहाँको एउटा स्पिकरले कस्तो घट लाग्ने एउटा कुरा सुनाउनु भयो भने कि to be below 30 is the best opportunity, best time to be born in this world भन्नुभयो के। अहिलेको यो संसारमा 30 भन्दा कम उमेरका मान्छेहरूको लागि जुन किसिमको अवसर विश्वले दिएको छ, विश्वको कुरा गर्नुहुन्छ, नेपाल यस्तो छ भन्नु होला तपाईँले, त्यहाँ पनि आउँछु म, होइन? अहिले विश्व र नेपाल टाढा छैनन्, कनेक्टेड छन्। तपाईँहरूको हात हातमा बोक्नुभएका इन्स्ट्रुमेन्ट्सहरूले त्यो एउटै हो, प्रिन्सिपल पनि एउटै हो, त्यो टुल पनि एउटै हो, मार्केट पनि एउटै हो, क्यापिटल खोज्ने ठाउँ पनि एउटै हो। र बिजनेस भन्नुहोस्, नयाँ नयाँ सोच कुनसुकै फिल्डमा हुनसक्छ, मेडिकल फिल्डमा हुनसक्छ, कृषि यदि कोही कृषकको छ भने कृषि गर्ने तरिकामा हुनसक्छ। अहिले बिहान भर्खरै म एउटा चाहिँ न्युज पढ्दै आइरहेको थिएँ कि कहाँको तरकारी कतार पुग्यो अरे भनेर, कुन ठाउँको, नेपालकै? अनि नेपालमा उत्पादन हुने स्याउ लाइन लागेर किन्छन्, जुम्ला मुस्ताङ होइन, अझ त्यो दुर्लभ जडीबुटीको त कुरै नगरौँ। तर के भने हामीले नसकेको भने जे चिज चलिरहेछ, जो चिज राम्रो भइरहेछ, त्यो चिजलाई झन् अझ बृहत, अझ ठुलो कसरी होस्, त्यो कसरी व्यापक होस् भन्ने कुरामा मात्र सरकारहरू लागे भने, नेपालका सक्सेस स्टोरिजहरूलाई मात्र एक्सप्यान्ड गराउनमा लागे भने र राम्रा काम गरेका मान्छेहरूलाई, अघि पलिसा वाज here है, I feel very proud है, त्यस्ता चाहिँ मतलब प्रतिभाहरूलाई, रोल मोडलहरूलाई मात्रै हामीले माथि उठाउन सक्यौँ र दुनियाँका अगाडि उभ्याउन सक्यौँ भने यो देश अर्कै हुन्छ। तर हाम्रो स्कुलिङले ती प्रतिभालाई चाहिँ सेलिब्रेट गर्ने होइन कि कसरी त्यसको खुट्टा तानेर सिद्ध्याउने भन्ने मानसिकता सिकाउने गरेको छ। हाम्रो समस्या त्यहाँ छ। मैले एउटा समस्या अघि, खैर अहिले हालसालै एउटा नयाँ इन्डस्ट्री, नयाँ सेक्टर कसैले देख्दै नदेखिकन, थाहै नपाइकन बेपत्ता एक्सप्लोड गरेको छ। You know which is that? नेपालमा फेरि IT, Sri Lanka, Philippines र इन्डियाको मार्केट जुन तहको चाहिँ नि IT सफ्टवेयरमा चाहिँ एउटा भनौँ न एउटा लिमिटेड नो how भएको युथले त्यसमा काम गर्न सक्छ, त्यो मार्केट श्रिङ्क भयो, एक्सपेन्सिभ भयो, त्यो सबै नेपालमा आउनु थाल्यो। $1 बिलियन इन्डस्ट्री भइसक्यो। There are hundred, कसैले नदेख्नेकन hundreds of such IT companies work, जसको कसैको 500वटा चाहिँ टेबल छ, वर्क स्टेसन छ, कसैको 1000 छ, र त्यो इन्डस्ट्रीलाई अलिकति ठेको दिने हो भने 1 बिलियन 10 बिलियन हुनसक्छ। कोभिडको बेलादेखि चम्किएको एउटा सेक्टर, कोभिडले धेरै नै ठुलो विश्वभरि, नेपालमा पनि विभिन्न चाहिँ नि प्रकार त्यो कहिले विश्वले नै नदेखेको सङ्कट जन्मायो, तर त्यसले एउटा कुरा वर्क फ्रम होम भन्ने सिकायो। अनि त्यो वर्क फ्रम होमले नेपालमा अहिले करोडौँ डलर भित्रिरहेको छ। मान्छेहरू घरमा बसेर काम गर्छ विदेशी कम्पनीहरूका लागि। त म के भनिरहेको छु भने भाइ बहिनीहरू तपाईँहरू यहाँ हुनुहुन्छ, सबभन्दा पहिला तपाईँहरूले यो बिर्सिनुहोस् कि Nepal is an island, Nepal is part of this world, it is very much integrated with the world. If political boundaries have no meaning. तपाईँ नेपालमा बसेर विश्वको कुनै पनि बजारमा, मलाई वाइवाई चाहिँ नि विश्वभरि पुऱ्याउनलाई मेरो सारा जीवनै बित्यो, 40 वर्ष लाग्यो मलाई। तर तपाईँसँग यदि कुनै एउटा कम्पेलिङ आइडिया छ, कुनै यस्तो आइडिया छ कि त्यो आइडिया हेर्ने बित्तिकै मान्छेले ओहो my God यो त के रहेछ खोज्नु पर्यो भन्यो भने एकै क्लिकमा चाहिँ नि world all over the world जान्छ, होइन त? And that is free. हाम्रो बेलामा त त्यो पनि थिएन। एडभर्टाइजमेन्ट एउटा टेलिभिजन र चाहिँ न्युज पेपरमा एड गर्नुभयो भने कम्पनी नै बेच्नु पर्थ्यो, त्यो स्केलको चाहिँ क्यापिटल चाहिन्थ्यो। त भन्दाखेरि अहिले तपाईँहरू यस्तो कनेक्टेड वर्ल्डमा हुनुहुन्छ है, यो कुरालाई तपाईँहरूले गम्भीरतापूर्वक सुन्नुहोस् है। यस्तो कनेक्टेड वर्ल्डमा हुनुहुन्छ जहाँ तपाईँ नेपालमा जन्मिनुहुन्छ कि युक्रेनमा जन्मिनुहुन्छ कि चाइनामा जन्मिनुहुन्छ, केही फरक लाग्दैन। सेकेन्ड कुरो म अहिले अघि पनि भने, म फेरि दोहोऱ्याउन चाहन्छु, सरकारको मुखमा ताक्नुहोस्। सरकार पनि हामीले जस्तो बनायो त्यस्तै बन्ने हो, जस्तो मान्छेलाई छान्यो त्यस्तै मान्छे छानिने हो। हामी आफू के गर्न सक्छौँ त? तपाईँसँग अहिले चाहिँ यो स्टार्टअपको इकोसिस्टम भन्नुहोस्, भेन्चर क्यापिटलको, हिजै मात्रै पनि मैले एउटा न्युज पढेँ, 8वटा ब्याङ्कहरूले नयाँ भेन्चर क्यापिटल कति 26-27 अरब होइन मनोजी, 26-27 अरब त भेन्चर क्यापिटलको काम भने यस्तै तपाईँहरू जस्तो युथको आइडियाजलाई जलमल गर्ने हो। They will give you the capital, तर तपाईँको आइडिया चाहिँ हुनु पर्यो। र आइडिया खोज्नका लागि तपाईँहरूले फेरि कुनै ठुला ठुला चाहिँ नि एमआइटी र हार्वर्ड र अक्सफोर्डमा जानु पर्दैन। अहिले कुनै यस्ता चाहिँ नि ठुला बिजनेस स्कुलहरूको मोनोपोली छैन, म सधैँ भन्ने गर्छु, तपाईँको हातमा छ। तपाईँले you can research how the new emerging इकोनोमिजहरूमा स्टार्टअप्सहरू कसरी आयो, कसरी बन्यो त। अहिले जति लास्ट 20 इयर्समा जुन टप चाहिँ नि वर्ल्डको चाहिँ सबभन्दा सक्सेसफुल ब्रान्ड्सका रूपमा उभिए, तिनीहरूको पृष्ठभूमि हेर्नुभयो भने कसैको पनि व्यवसाय बिजनेस पृष्ठभूमि थिएन, कसैले पनि ठुलो क्यापिटल बोकेर आएको थिएन घरबाट त्यो व्यवसाय गर्नका लागि। र in most cases they were not even, they were college graduate, के अरे ड्रप आउट्स। त्यो भनाइको अर्थ कलेजमा ड्रप आउट हुनुहोस् भन्ने खोजेको चाहिँ होइन नि फेरि। So education, good schooling, good college, good training of course helps you. And but more important is your own courage, your own ability to dream. You have to dream big. You have to set your goals. You have to set your goals कि म यो काम नगरिकन छोड्दै छोड्दिनँ र म यस्तो वातावरणमा बसिरहेको छु कि त्यो वातावरणले मलाई गर्न सक्दैन भन्ने कुण्ठाबाट मुक्त हुनुहोस्। तपाईँले यदि त्यो आँट गर्नुभयो भने तपाईँलाई कसैले छेक्न सक्दैन। उदाहरण त अगाडि नै छ नि त, मलाई छेक्न र सिध्याउन खोजेको हो र। म चाहिँ फेरि पनि के दोहोऱ्याउन चाहन्छु भन्नु होला भने कि यो देशको फ्युचर, यो देशको सबभन्दा ठुलो पुँजी भनेको यहाँको 41% of the population of the युथै हो। तर यो युथको स्कुलिङ चाहिँ चेन्ज हुनुपर्छ, यो युथको मानसिकता चाहिँ चेन्ज हुनुपर्छ। फ्रम कम्प्लेनिङ, है गर्नै दिँदैन, घरमा गर्नु दिँदैन, कलेजले गर्नु दिँदैन, सरले गर्नु दिँदैन, उसले गर्नु दिँदैन, यसले गर्नु दिँदैन, कहाँ गर्ने के गर्ने भन्नुको सट्टा के गरौँ, कसरी खोजौँ, यसले कसरी गर्यो, फलानाले कसरी गर्यो, दिनरात प्रश्न गर्ने मानसिकता जन्मिनुपर्छ। आज उबरको नाम सुनेको छैन? मैले पहिला पनि भनेको छु तपाईँहरूले, उबरको जन्म कसरी भएको थाहा छ होइन? एकजना मान्छे बाटोमा उभिरहेको थियो, उबरको founder, I'm forgetting the name, होइन, ट्याक्सी आउँदैन, अरू गाडी त थुप्रो खाली गाडी आउने जाने आउने जाने। उनीहरूको दिमागमा आएछ यो गाडी खाली गइरहेछ, त्यहाँ यदि कुनै एप भएको भए त्यो एपमा मैले मेसेज पठाउन पाएको भएर यसले मलाई पिकअप गरेर लिएर पुऱ्याइदिएको भए त यसको पनि कल्याण हुन्थ्यो, मेरो पनि कल्याण हुन्थ्यो। त्यसरी त्यो वर्ल्डको एउटा पनि गाडी ओन नगरेको वर्ल्डको बिगेस्ट ट्रान्सपोर्टेसन कम्पनी बन्यो। त यो के हो त? यो सोच होइन, पावर अफ आइडिया। अघिदेखि मैले अघि पनि धेरै ठाउँमा भन्दाखेरि सधैँ भन्ने गर्छु, अहिलेको यो दुनियाँमा सबभन्दा ठुलो पुँजी, सबभन्दा ठुलो चाहिँ नि स्ट्रेन्थ भनेको पावर अफ the idea हो। यदि तपाईँको पावर आइडियामा पावर छ, त्यो आइडिया तपाईँले राम्रोसँग होमवर्क गरेर, रिसर्च गरेर, दुःख गरेर, मैले एउटा एउटा उद्योगलाई सफल पार्नका लागि, एउटा एउटा योजनालाई सफल गराउनको लागि 20-20 वर्षसम्म सङ्घर्ष गरेको छु। कहिले हार मानिनँ, कति प्रकारका अप्ठ्याराहरू आए, कहिले छोडिनँ। मेरो फर्स्ट पार्ट त पढ्नुभयो, सुरेनजीले पनि अघि कोट गर्नुभयो। सेकेन्ड पार्ट अब फ्रम 22 to 24, के अरे 2013 to 24 को सेकेन्ड पार्ट पनि छिटै मेरो आउँदैछ र मैले सेयर गर्ने गरेको छु। त्यसको पर्पस अरू के पनि होइन, आफ्नो अनुभवहरू सेयर गरौँ ताकि त्यसबाट चाहिँ नि केही न केही चाहिँ आफ्ना कुराहरू भन्ने मौका होस्, सबैले थाहा पाउने मौका होस् र कसैको पनि मनमा लघुता भास नआओस्।
Complex is your biggest disease. मेरो मुलुकै सानो छ, केही पनि छैन, कोही होइन, रोज सरकार बदलिन्छ, पोलिसी बदलिन्छ। यो मानसिकताबाट मुक्त हुन सकियोस्, चाहिन्छ। त्यो policy better, governance better, support system better भयो भने अहिलेको भन्दा 10 टाइम फास्टर हुन्थ्यो होला, त्यो अर्को कुरा हो। तर I don't believe कि it cannot be done, it still can be done. हाम्रो क्वालिटी अफ एजुकेसनको अघि हामीले कुरा गऱ्यौँ होइन, यहीँ हामी पढाउन सक्छौँ सबैलाई, 1.5 खरब रुपियाँ बाहिर पठाउँछौँ वर्षको। त्यही इन्स्टिट्युसन्सहरूलाई यहाँनिर खुला आएर अपरेट गर्ने वातावरण बनाइदिए हुन्छ नि। एउटा इन्टरनेसनल, एउटै फरेन कोलाबोरेसनमा यहाँ कलेज चलाउनु दिँदैन, स्कुल चलाउन दिँदैन। त्यसरी ताल्चा, त्यो भोटे ताल्चा लगाएर राखेको छ। ताल्चा पनि अहिलेको मोडर्न लगाएर हुन्थ्यो नि त्यो जमानाको। सो होइन, I can go on speaking है, मेरो अर्को एउटा पनि प्रोग्राम छ। म आजको यो युथ मञ्चमा भूपेनजी, हाम्रो सुरेनजी र यहाँका हाम्रा आयोजक साथीहरूलाई के भन्छु भने यस्ता किसिमका कार्यक्रमहरू तपाईँहरू निरन्तर बढाउनुहोस्, यसलाई निरन्तरता दिनुहोस्, काठमाडौँमा मात्र सीमित नराख्नुहोस्, बाहिर लिएर जानुहोस्। स्टार्टअपको चाहिँ नि एउटा इकोसिस्टमको निर्माणसँग जोडिनुहोस्। स्टार्टअपको अहिले एउटा राम्रो सञ्जाल बन्ने प्रयासहरू भइरहेछन्, भेन्चर क्यापिटलहरू खुल्ने प्रयासहरू भइरहेछन् होइन, त्यसको ठुलो प्रेसर छ। र फेरि अहिले एउटा कस्तो छ भन्नु होला भने एक किसिमको चाहिँ नि राजनीतिमाथि पनि, सरकारमाथि पनि र ओभरअल डेभलपमेन्ट प्रोसेसमाथि एउटा ठुलो प्रेसर छ। या हालका मुलुकहरूमा, हालका दिनहरूमा भएका घटनाक्रमहरूले त्यो प्रेसर जन्माएको छ। केही नगऱ्यो भने त भोलि अठारौँ पर्ने हो कि त भन्दाखेरि समय पनि ठिक छ। धेरै यहाँ मैले देखिरहेको छु हाम्रो चाहिँ भर्खर यो युथ फोर्सको एनर्जी, उनीहरूको ऊर्जा, उनीहरूको सङ्कल्प, उनीहरूको करेज। म सधैँ यसरी कुरा गर्ने गर्छु, बाहिर भेट्ने गर्छु, यहीँ पनि भेट्ने गर्छु, कुनै पनि किसिमको म कमी कहीँ पनि देख्दिनँ। They are as good as the best anywhere in the world. Nepalese brain is no less, but it has to start with you. Don't wait somebody else to come and do it for you. मैले केही कुराहरू चाहिँ यसो टिपेर चाहिँ जस्ट पोइन्टर्स है। So what do you think, what do you want to do भन्दाखेरि अहिले जुन यो फास्ट चेन्जिङ वर्ल्डको परिवर्तन छ, चेन्ज छ, त्यो चेन्जलाई इम्ब्रेस गर्नुहोस् है। र त्यो चेन्ज, अहिलेको चेन्ज भनेको it is driven by technology. यो पुरानो हामी पढ्दाखेरिको जमानामा लिट्रेसीको परिभाषा भनेको के हुन्थ्यो भने क ख ग घ र एबिसिडी पढ्न जान्ने भन्ने, साक्षर भन्छ नि। अहिलेको लिट्रेसीको परिभाषा मलाई सोध्नुहुन्छ भने IT चलाउन जान्दैन भने त्यो मान्छेको केही काम छैन, हो कि होइन? खल्तीमा पैसै नहाल्नुपर्ने जमाना आइसक्यो, हातै हाल्नु नपर्ने जमाना आइसक्यो। Everything is in that handset. आफ्नो कम्फर्ट जोन, अघि पनि भने, आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनुहोस्। बाउ आमाले गरिदिइहालेको छ नि, गरिदिइहाल्छ नि, कहाँ जान्छ र, होइन? मेरो फलानु काका त्यहाँ बसेको छ, उसलाई फोन गरौँला, म पनि त्यहाँ आउँछु भनौँला, त्यो बोलाइहाल्छ नि। नो, जानुहोस्, नजाने होइन, यो देशलाई थामेकै जानेहरूले छ। म चाहिँ त्योहरू जस्तो हो, त्यो जाने मान्छेहरूलाई करुणाको दृष्टिले सरी फिल गराएर के के नै उनीहरू, because the country, अहिलेको देशै चलिरहेको छ उनीहरूको कारणले। तर यस्तो सङ्कल्प लिएर जानुहोस् कि म फर्किन्छु, यो देशमा अझै पनि आशा बाँकी छ, this country still have hope भन्ने कुरा, यो होप चाहिँ नछोड्नुहोस्। स्पष्ट try to decide a goal. मेरो जिन्दगीमा मैले अनेस्टली तपाईँले यत्रो सम्मान गर्नुभयो, यत्रो माया गर्नुभयो, आउने बित्तिकै ताली बजाउनु भयो है, भाइहरूले सबैले, उहाँले भूपेनजीले चाहिँ सम्मान गरेरै माया गरेर नै हो, आउनै पर्छ भनेर डेट फिक्स गर्नुभयो। त कुनै पनि कुरा फ्लुकबाट भएको छैन। मिनिमम 10 इयर्सको गोल मैले आफूले सेट गरेँ हरेकचोटि। म यहाँबाट सुरु गरेको छु, 10 वर्षमा यहाँ पुग्छु, त्यसपछि यहाँ पुग्छु, त्यसपछि यहाँ पुग्छु। गोल सेट गर्नुहोस् आफ्नो। अहिले हेर्दाखेरि त्यो गोल के के नै गाह्रो जस्तो लाग्ला, होइन? त्यो सुरु गर्दाखेरि जहिले पनि त्यसरी नै हुने हो। यदि त्यो गोल तपाईँको अगाडि चाहिँ नि प्रष्टसँग तपाईँले देख्नु भएको छ भने बाटोहरू बन्दै जान्छ। नकारात्मक शक्तिहरूले छेक्न आउँछन्, तर सकारात्मक शक्तिहरू पनि त्यसरी नै जोडिन्छ। यो प्रकृतिको नियम हो। Positive forces are more powerful than the negative forces भन्छ कि। यदि त्यो नभएको भए त दुनियाँ चल्ने थिएन नि। कुनै न कुनै पोजिटिभ फोर्सले नै चलाइरहेछ नि यो संसार। टिम वर्कमा विश्वास राख्नुहोस्। हाम्रो एउटा सबभन्दा ठुलो समस्या मैले फिल गरेको, अरू विभिन्न जुन अलिकति आँखा खुलिसकेका मुलुकका जनताहरूको र हाम्रो बिचमा हामी जस्तो पोलिटिकल मान्छेको कुरा गऱ्यो भने चाहिँ नि तिनवटा मान्छे, दुईजना मान्छे बस्यो भने तिनवटा पार्टी बन्छ, एउटा तेरो पार्टी, एउटा मेरो पार्टी, एउटा हाम्रो पार्टी भन्ने, होइन? तिनवटा पार्टी बन्छ। त्यस्तै गरेर यदि हामीले टिम बनाएर, पाँचजनाले टिम बनाएर कुनै एउटा प्रोजेक्ट हातमा लियौँ भने पाँचजनाको कन्सेन्सस कहिले पनि हुँदैन, अनि तिनजनाले त्यसलाई निर्णय गर्छ, अनि त्यो दुईवटा चाहिँ नि त्यही बेलादेखि त्यो तिनवटाको चाहिँ यसले पेल्ने, अर्को एउटा तेस्रोलाई जोडेर आफू बहुमत भनेर बहुमतको आधारमा पेलेर भनेर त्यसलाई बिगार्नमा लाग्छ। त्यही बेलादेखि जहाँका देशहरू बनेका छन् त्यहाँ मान्छे ठिकै छ, उहाँहरूको बहुमत भयो, उहाँहरूले मान्नुभयो, अब साथ दिएर हेरौँ नि त, त्यो मानसिकतामा हिँड्छन्। That is team work. Not to pull down is a team work. Team down because you are a part of that team, you have to make that team win. If you make that team win, then you are also a winner. By making the team lose and then बाहिर गएर ढोकाबाट निस्कने, देखि सिध्याइदिएँ नि त, मैले देखाइदिएँ नि त, भनेर चाहिँ। र लास्टमा फेरि पनि भन्छु, have faith in yourself. आफ्नो सङ्कल्प, आफ्नो आफूमाथिको विश्वास, आफ्नो आत्मविश्वास, म गर्न सक्छु भन्ने चेतना र म गर्छु भनेर त्यो लक्ष्य तय गरिसकेपछि त्यहाँ नपुगुन्जेल कहिले पनि नछोड्ने, जिउँदै उभिँदै आँखा खोलेर जुन सपना मान्छेले हेर्छ त्यो नै केवल सत्य सपना हो, जो कि सार्थक बन्छ। रोज नयाँ नयाँ देख्ने सपनाले कहीँ पुर्याउँदैन। हस् ल, धन्यवाद। मैले यति आफ्ना कुराहरू राखेँ। Thank you so much.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट संचार, देशको मुहार।